हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको यो मूल नारा हिमाल पहाड तराई कोही छैन पराई सबैलाई समेट्ने एकमात्र सच्चाइ भन्दै आज हामी यस गल्याङ शाखा, गल्याङ नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित गल्याङ शाखामा यसरी महिमाको निमित्त हजुर समक्ष उपस्थित भएका छौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब भने हामी कति पनि ढिलो नगरिकन आजको हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, आजको यस कार्यक्रमका सभापतिज्यूहरूलाई हामी आसन ग्रहण गराउने क्रममा छौँ। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको निमित्त यसै गल्याङ शाखा प्रमुख आदरणीय कुमार श्रेष्ठ सरज्यूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँको निमित्त पनि श्रीभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। आज उहाँकै प्रायोजनमा आज हामीले यस ठाउँमा चाहिँ महिमा गर्न पाएका छौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि यस्तो व्यक्तित्व पाएका छौँ हामीले, जो प्रदेश सांसद हुनुहुन्छ, हरेक ठाउँमा चाहिँ आफ्नो कार्यक्षेत्रमा, राजनीतिक कार्यक्षेत्रमा अत्यन्तै अब्बल कार्यहरू गर्दै आज हामीमाझ पनि उपस्थित हुनुभएको छ। यो अमूल्य समयलाई महत्त्व दिँदै हाम्रो यस समारोहमा उपस्थित हुनुभएको छ र म उहाँलाई पनि आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। माननीय प्रदेश सांसद महेश भट्टराई सरज्यूलाई आजको हाम्रो प्रमुख अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले उहाँको निमित्त पनि श्रीभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा जसले हामीलाई आज सत्य ईश्वर चिनाउनु भयो, जसले हामीलाई सत्यताको मार्गमा हिँड्न सिकाउनु भयो, हरेक चाहिँ गलत चाहिँ कार्यहरूलाई चाहिँ त्यागेर आज हरेक शिक्षाहरू दिएर आज हामीलाई सही ट्र्याकमा, सही बाटोमा हिँड्न सिकाउनु भएको छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त जसले आज हामीलाई यस नगरमा चाहिँ महिमा गर्न योग्यको बनाउनु भयो र त्यो हरेक क्षेत्रबाट जस्तो सुकै परिस्थिति आइपरे तापनि उहाँको स्वीकार्यबाट आज हामीले यस ठाउँमा पनि महिमा गर्न सफल भएका छौँ। र गल्याङ नगरपालिका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराई सर हजुर, यदि हजुर उपस्थित हुनुभएको छ भने म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थापक नगर प्रमुख आदरणीय भूपराज अधिकारी सरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको संयोजक यसै शाखाको उपप्रमुख आदरणीय कमला श्रेष्ठ म्याम हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। सिन्जाली सरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ नेवा समाजका अध्यक्ष गङ्गाप्रसाद श्रेष्ठ सरज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रहरी चौकी इन्चार्जका इन्चार्ज सर हुनुहुन्छ, यदि जो कोही आउनुभएको छ भने पनि म आदरणीय सर हजुरलाई म स्टेजको अग्रभागमा आएर आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गल्याङ उद्योग वाणिज्य सङ्घ, गल्याङ चेम्बर अफ कमर्स जति पनि सम्पूर्ण शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुखज्यूहरू हुनुहुन्छ, हजुर सम्पूर्णलाई अतिथिको आसन ग्रहणको निमित्त म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय कार्य समिति, त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष आदरणीय भीमबहादुर बुवा हजुरलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका जति पनि केन्द्रीय समितिमा रहेर कार्य गर्नुहुने केन्द्रीय कार्य सदस्यज्यूहरू हुनुहुन्छ, मैले देखिरहेको छु। आदरणीय बुद्धिबहादुर परियार सरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वरी भुजेल म्याम हजुरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी मनसोभा गुरुङ म्याम हजुरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
फुल देखिन्छ फुलभित्रको फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन,
त्यसै गरी गल्याङ उद्योग वाणिज्य सङ्घका जो कोही प्रतिनिधिज्यूहरू यदि आउनुभएको छ भने म स्टेजको ड्यासमा अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
त्यसै गरी गल्याङ चेम्बर अफ कमर्सका महासचिव। अब पनि हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ, जुन हाम्रो राष्ट्रको राष्ट्रिय गान आफ्नो राष्ट्रलाई सम्मान गर्दै राष्ट्रिय गानमा सबैजना उठेर आजको हाम्रो कार्यक्रम सभापति, त्यसै गरी प्रमुख अतिथिज्यूहरू र स्टेजमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र हजुर हामी जति पनि छौँ आफ्नो राष्ट्रको यो राष्ट्रिय गानलाई सम्मान गर्नुपर्छ र त्यही उद्देश्यले आज हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ र राष्ट्रिय गान तयारी गरिदिनुको लागि म आदरणीय टेक्निसियन सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यो कार्यक्रमको संयोजक, यो कार्यक्रममा दिनरात खटेर यो कार्यक्रमको संयोजकता गर्नुभएको छ यस शाखाका उपप्रमुख, कार्यक्रमका संयोजक हाम्रो कमला श्रेष्ठ म्याम हजुरलाई हार्दिक अनुरोध गर्दछु।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा र धन्यवाद गर्न चाहन्छु हाम्रा केन्द्रीय प्रकाश सर हजुर र केन्द्रको प्रमुख उपप्रमुख म्याम हजुरमा पनि एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। र पोखराबाट सच्चाइ भित्राउनु हुने जमुना मिसलाई पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। यस शाखाका सर हजुरमा पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। महेश भट्टराईज्यूलाई एकदमै धन्यवाद गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु विशिष्ट अतिथिज्यू गुरु प्रसाद भट्टराईज्यू र अतिथि नगर प्रमुख हेमा नेउपानेज्यूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र अतिथि गरिमा विकास अध्यक्ष नेपाली काङ्ग्रेसका नगर समिति श्याम प्रसाद भट्टराईज्यूलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु र सबैमा एकमुष्टमा एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र एकदमै शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख जनहरूमा पनि एकदमै एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र बडा दसैँ आउँदै गरेको बडा दसैँको एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। आजको यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा स्वागतम सुस्वागतम सुस्वागतम भन्न चाहन्छु। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु।
आजको कार्यक्रमको सब उद्घाटन दीप प्रज्वलन गरेर गरिदिनु हुनको लागि यसै हाम्रो आजका प्रमुख अतिथि माननीय प्रदेश सांसद महेश भट्टराईज्यू, विशिष्ट अतिथि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याम हजुर, यसै शाखाका प्रमुख हाम्रो कुमार सर हजुर, उपप्रमुख कमला म्याम हजुर, केन्द्रबाट पाल्नुभएका सम्पूर्ण सदस्यदेखि अध्यक्षसम्म सबैलाई उठेर एकदम उत्साहित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त बावजुद पनि दसैँ नजिकै छन्, धेरै कार्यक्रम होलान्, तर पनि हामीलाई समय दिनुभयो, त्यो समयको ख्याल पनि सर्वशक्तिमान परमेश्वर पिताले तपाईँलाई राखिसक्नु भएको छ। आजको प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै प्रार्थना गरिदिनुको लागि हाम्रो पूजा सुनार म्याम हजुर, तल्लो गगनगौडाका शाखा उपप्रमुख हुनुहुन्छ, स्टेजमा आएर छोटो शुभ प्रार्थना गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाउनु होला।
धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा र धन्यवाद सहित सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैको अगुवा सर हजुर म्याम हजुरमा पनि एकदमै उच्च सम्मान साथ नमस्कार व्यक्त गर्न चाहन्छु र धन्यवाद सहित सुसम्मान व्यक्त गर्न चाहन्छु। यस शाखाको अगुवा हुनुहुन्छ सर हजुर म्याम हजुर, उहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि लिडरजन अगुवाजन हुनुहुन्छ समस्तलाई एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताका प्यारा सन्तानहरूमा पनि म पूजाको तर्फबाट शिरनवाई नमस्कार र सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो शाखाको अगुवा हुनुहुन्छ जो मेरो आफ्नै आमा हुनुहुन्छ नर्माया म्याडम, उहाँलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र सुरुको प्रार्थनाको समय भइसकेको छ, सबैजनाले बाहिरी आँखालाई बन्द गरेर अन्तरात्माको आँखाले प्रार्थना गर्नुहोला। धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा पिता। र पिता आज शनिबारको दिन हजुरको सन्तानहरूबाट हजुरको महिमा हुने दिन पिता, आजको समयमा हजुरको सन्तानहरूबाट भजन गबाई वचन अनि भाषा आगमबाडी आदर सम्मानको प्रार्थना हरेक हुनेछ पिता। हजुरको इच्छा र चाहत अनुसार हुनेछ पिता। र हजुरले हजुरको सन्तानहरूमा हजुरको इच्छा र चाहतहरू सम्झाइसक्नुभयो पिता, हजुरलाई करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता आजको समयमा हजुरको महिमामा जे जति पनि हुनेछ हजुरको इच्छा अनुसार भइसकेको छ पिता। हजुरका सन्तानहरू जति पनि टाढा टाढाबाट यस महिमा घरसम्म आउँदै हुनुहुन्छ हरेकलाई रक्षा सुरक्षाका साथ हजुरले ल्याइसक्नुभयो पिता। हजुरका सन्तानहरू जति पनि दुःख तकलिफ पीडा रोग बिमारी हालत लिएर आउनुभएको छ भने पनि आजको यसै प्रार्थनाद्वारा हजुरले सम्पूर्ण कुरा येशू मसीहमा निकालेर फ्याँकिसक्नुभयो पिता। हजुरलाई करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता हजुरका हरेक सन्तानको घर दैलोमा भएको अन्न अनाज पशु पक्षीमा पनि हजुरले नै आशिष वर्षाइसक्नुभयो पिता। हजुरका सन्तानहरू काम नपाएर भौतारेर हिँड्नु भएको छ भने काम पनि हजुरले जुटाइसक्नुभयो पिता। व्यापार बिजनेसमा हजुरले आशिष वर्षाइसक्नुभयो पिता। हजुरले महिमा गर्न दिनुभएको यस भवनमा पनि हजुरले हर समय रक्षा सुरक्षाका साथमा राखिसक्नुभयो पिता। हजुरलाई करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता जसरी यस जगतमा हजुरको महिमा चलेको छ त्यसरी नै स्वर्गमा पनि त्यसले हजुरको महिमा अगाडि हजुरले बढाइसक्नु भएको छ पिता। हजुरलाई करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। मागु त के मागु पिता, एक मात्र जीवित पुत्र म मसीह येशू भएर माग्छु, सबैले भन्नुहोस् आमीन। ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँ।
शुभारम्भको भजनतर्फ जाँदैछौँ र शुभारम्भको भजनको निमित्त यसै शाखाको लिडर आदरणीय आनन्द कुँवर सर हजुर, त्यसै गरी आर्बा शाखा उपप्रमुख आदरणीय ईश्वरी भुजेली म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सबैजना तालीको आवाज। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
बास्ना देखिँदैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
होइन त हजुर?
मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
अझै उत्साहित।
एकदम सबैजना हात माथि माथि लगाएर जो जोले ताली बजाएर उत्साहित रहनुहोला।
अझै नाच्नुहोस्, अझै उत्साहित।
हल्ला चाहियो, हल्ला, परमेश्वरको लागि हल्ला चाहियो हजुर। घन्टी बज्यो, शङ्ख बज्यो, सुन्नेले सुनेन। घन्टी बज्यो, शङ्ख बज्यो, सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर, बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
अब खोज्छौ त हजुर।
न ईश्वरले जात बनाए न बनाए धर्म। न ईश्वरले जात बनाए न बनाए धर्म। दीन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। हो कि होइन त हजुर?
ल है है है।
तिमी नै हौ माता पिता, तिमी परम धाम। तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
होइन त हजुर?
परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति
बस्यौ अन्धकारमा अब बस्ने छैन, जति बस्यौ अन्धकारमा अब बस्ने छैन, जति रुनु रुनु रोयौ अब रुने छैन, जति रुनु रुनु रोयौ अब रुने छैन।
जगतकै मालिक सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई दशैंको अवसर पारिएर यो शुभकामना आदान प्रदान कार्यक्रम एवं उत्साहित महिमा हामी चलिरहेको छ। यो कार्यक्रममा हामी अगाडि बढाइरहेका छौँ। यसै क्रममा पगवादी सहकारी संस्थाका संस्थापक अध्यक्ष आदरणीय तुलसा पङ्गिनी म्यामलाई पनि देखेको छु मैले। उहाँलाई पनि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दै समय रहेको छ गवाईका लागि आलु माइला चोक शाखाका प्रमुख हाम्रो चुनी माया राणा म्याम हजुरलाई, चुनी माया म्याम हजुरलाई अनुरोध गर्दछु। छोटो समयको ख्याल गरेर गवाई बताइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाउनु।
सर्वशक्तिमान परमात्मा परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रा अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा मेरो हृदयबाट शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु उहाँहरूलाई। र परमात्मा परमेश्वरको योजना आज यो ठाउँमा खडा गर्नुभएको छ। मैले केही जानेको बुझेको छैन, हरेक परमेश्वरले मेरो हृदयमा भरिदिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। र न्युरोड शाखाको राजेन्द्र जीसी सर, सुकमाया म्याम हजुरलाई पनि मेरो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आलुमाइला चोक शाखाका सम्पूर्ण लिडरहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आज गल्याङ शाखाको सम्पूर्ण गल्याङ शाखाको सर म्याम हजुरलाई पनि मेरो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण ठाउँ ठाउँबाट आउनुहुने अगुवा सह अगुवा लिडरजनहरू र यही शाखाका सम्पूर्ण लिडरजनहरू, म्युजिसियन सर हजुरहरू, क्यामराम्यान सर हजुर, सम्पूर्ण मेरो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण परमेश्वरको सन्तानहरू, परमेश्वरको आशिष लिन आउनुहुने सम्पूर्ण परमेश्वरको छोराछोरीमा पनि मेरो हृदयबाट शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरले दिनुभएको गवाई त अनगिन्ती छ। आज मैले ईश्वर चिने, परमेश्वर चिने, म यति आनन्द छु। परमात्मा परमेश्वरको योजनाद्वारा चलाउनुहुन्छ, चल्नुहुन्छ, चल्ने छु भन्ने विश्वासको साथमा अगाडि बढेको छु। मेरो गवाईहरू भन्नुपर्दा त हाम्रो अग्रज अगुवा सर म्यामले भन्नुहुन्थ्यो, मलाई सर म्यामले भन्नुहुन्थ्यो र सबभन्दा ठुलो परमात्मा परमेश्वरलाई आत्मामा ग्रहण गर्नु र आत्मामा बसेर रिझाउनु र हरेक चिज परमात्मा परमेश्वरले दिनुहुन्छ भनेर भन्नुभएको थियो भने होइन। र आज मैले गवाईहरू, मेरो गवाई भन्नुपर्दा त होइन, मेरो गवाई त पुरानो गवाई त मैले 19 वर्षसम्म एउटा माता बनेर बसेको थिएँ मैले होइन। 19 वर्षसम्म मैले माता बनेर बसेको थिएँ त मैले कुनै दिनमा मैले सुख र शान्ति समृद्धि मैले पाएको थिएन होइन। जब त परमेश्वर ईश्वर आफ्नो आत्मामा खोज्नुहोस् भनेर हाम्रो अगुवाले सिकाउनु भयो, हामीलाई वचन दिनुभयो होइन। त्यो गर्दाखेरिमा परमात्मा परमेश्वरसँग माग्दै गएँ मैले। जब त 19 वर्षसम्म मैले व्रत बसेँ, हरेक गरेर हरेक चिजमा म धाएर बसेँ। यो शरीरमा अनगिन्ती रोग लागेको रहेछ, भित्री भित्री ओहिरो खनेको पहिरो चलाएको रहेछ होइन। मैले पत्तै लागेन। जब म परमेश्वरमा पाइला टेकेँ, मैले परमेश्वर चिने, मैले परमेश्वरको काखमा आएँ। परमेश्वरमा आएपछि म 5 वर्षको अवधिमा मैले हरेक खुसी पाएको थिएँ मैले होइन। मेरो छोराको छोरीको बारेमा म यति चिन्तामा परेको थियो भने मेरो छोराको के थियो त, मेरो छोराको विवाह भएको 13 वर्षसम्म पनि जय जन्म भएको थिएन र यति चिन्तामा थिएँ। तर मैले परमेश्वर चिनेपछि मलाई परमेश्वरले मेरो छोराको मेरो बुहारीको कोख भरिदिनुहुन्छ भनेर आशा र विश्वास गरेको थियो। नभन्दै आज यति राम्रो छोरा दिनुभएको छ होइन, मेरो नाति खेलाउन पाएको छ आज। र यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र नयाँ गवाई भन्न चाहन्छु मैले होइन। म युरोपतिर म घुम्न गएको थिएँ, मैले छोरीले बोलाएर म युरोप गएको थिएँ। म जाँदाखेरिमा आलुमाइला चोक शाखामा पनि होइन ठुलो एउटा दुस्रावाला शैतानले चाल खेलेको रहेछ मेरो कान्छी नन्दलाई होइन। मेरो कान्छी नन्दलाई यति नराम्रोसँग ढलाउनु भएछ, ढलाएको रहेछ होइन। गर्दाखेरिमा परमात्मा परमेश्वरसँग सम्पूर्ण लिडरजन साथीहरूले सम्पूर्णले प्रार्थना पुकार गरेर माग्नु भएछ होइन, दालमाया थापा मगरको निम्ति होइन। त्यही ठाउँमा लडाइँ छ, जिब्रो टोकेर जिब्रो निकालेर पुरा चिसो भएर बसेको थियो अरे। म त थिएन, मलाई फोन गर्यो यस्तो यस्तो भयो भाउजू यहाँ भनेर यसरी खबर गर्यो। र ईश्वर म केही जान्दिनँ पिता, जान्ने होला तपाईँ हुनुहुन्छ, खडा गर्ने होला तपाईँ हुनुहुन्छ पिता। दालमाया थापाको लास निस्किन हुँदैन त्यो भवनबाट, दालमाया थापाको सासद्वारा निस्किन, सास दिएर तपाईँले खडा गरेर निकाल्नु पर्नेछ पिता भनेर मैले प्रार्थना गरेर मागेँ होइन। माग्दा माग्दै हरेकको प्रार्थना पुकार परमेश्वरले सुन्नुभएछ र केही समयपछि खडा गरेर उठाएर होइन आफै हिँडेर बाहिर निकालेको देखायो मलाई भिडियो कल गरेर होइन। यसमा पनि परमात्मा परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यस्तो महान पिता परमेश्वरलाई शिरभन्दा माथि लगेर ताली दिनुहोला, हामीले के नै दिन सक्छौँ र। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। आलुमाइला चोक शाखामा यति आनन्द गवाई दिनुभएको छ। दालमाया थापा अहिले आफै हिँडेर खडा भएर जताततै हिँड्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। मलाई यहीमा यति ठुलो विश्वास लाग्छ र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र एउटा गवाई भन्न चाहेँ मैले होइन, मेरो ठुलो आमाजीको छोरा होइन, मेरो भान्जा बाबु दुबईमा हुँदाखेरिमा प्रेसरले हानेर उहीँ मुढा जस्तो भएर बसेको थियो होइन। र हामीले यहीँबाट आलुमाइला चोक शाखामा हामी बसेर यति प्रार्थना गरेर माग्यौँ, यति प्रार्थना गरेर माग्यौँ, गर्ने के त अब भनेर आत्तिएर बस्यौँ होइन। नेपाल ल्याउने भनेर हामीले मगाउँदाखेरिमा नेपाल 6 महिनासम्म ल्याउन सक्दैन, 6 महिनासम्म पठाउन मिल्दैन हामीले भनेर यस्तो खबर आयो होइन। र परमात्मा परमेश्वरको योजना मैले मेरो नानीलाई त्यो छोरीलाई भने कि आज म्याम हजुरको काखमा गएर म्यामसँग हक बुझाउनु, म्यामसँग कुरा गर्नुपर्छ भनेर गएर जाँदाखेरिमा म्याम हजुरसँग कुरा कहानी गर्दाखेरिमा तुरुन्त बोलाउनुहोस् भनेर बोलाउँदाखेरि बोलाउँदाखेरि आउन दिएको छैन म्याम हजुर, गर्ने के त नि भन्दाखेरिमा दिइसक्नुभयो भनेर एकै वचन बोल्नुभयो हाम्रो म्याम हजुर होइन। त्यो वचनले के गर्नुभयो त, घरमा आएर हामी घरमा आएपछि रातिको कति लगभग 9 बजेको समयमा ल कमल थापा मगरलाई पर्सिको दिनमा पठाउँदैछ, नेपाल लिएर आउँदैछ भनेर यो खबर दिनुभयो होइन। र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज कमल थापाले आज परमेश्वरको महिमा गरेर छमछम नाचेर भजन गाएर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई त अनगिन्ती पाइलै पछि दिनुभएको छ र परमात्मा परमेश्वरको योजनाद्वारा हाम्रो अग्रज अगुवाको हामीले वचन खानु छैन र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र आज परमात्मा परमेश्वरको योजनाद्वारा यो ठाउँमा खडा भएर परमेश्वरको वचन, परमेश्वरको गवाईहरू भन्न पाउँदाखेरि मलाई यति खुसी लागेको छ। र ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो गवाईले मेरो भान्जा र नन्दको गवाईले हरेकलाई दबाई भइसक्यो, तपाईँहरूको गवाईले मलाई पनि हरेकलाई दबाई भइसक्यो भन्दै हजुरहरूको सामु बिदा हुन चाहे। हस्त नमस्कार।
पृथ्वीचोक बसपाक शाखाका उपप्रमुख आदरणीय माया वैद्य म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र गवाईलाई एकदमै सर्टकटमा र गवाई भन्दाखेरि कुनै पनि जात धर्म विशेष व्यक्ति विशेष सङ्घ संस्था कसैलाई पनि नराम्रो असर नपर्ने तरिकाले हजुरले जे चाहिँ ईश्वरले गर्नुभएको स्वच्छ पवित्र कार्य हो त्यसैलाई मात्रै सेयरिङ गरिदिनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। र यस पछाडि भने सुनमाया गुरुङ हुनुहुन्छ मणिग्राम शाखाबाट, हजुर पनि एकदमै गवाईको निमित्त तयारी अवस्थामा रहिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वशक्तिमान जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त धन्यवाद गर्न चाहन्छु। कुन शब्दले धन्यवाद गरौँ होइन, जति बेला समस्या आउँछ, जति बेला दुःख कष्ट पर्छ, त्यति बेला यति सहायता गर्नुहुन्छ मेरो आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई मेरो तर्फदेखि र मेरो शाखाको तर्फदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु। यसै गल्याङ शाखामा पनि परमात्माको महिमा गर्नुहुने प्रमुख उपप्रमुख सम्पूर्ण शाखा लिडरमा पनि मेरो तर्फदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु। यसै ईश्वरीय भजन मण्डल सच्चाई केन्द्रलाई फलो गरेर अत्यन्तै आत्माद्वारा एकदमै निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथि पाहुनाहरूमा पनि मेरो तर्फदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु परमात्मालाई। त फेरि पनि धन्यवाद गर्न चाहन्छु परमात्माका पवित्र सन्तानमा सबैमा एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। त गवाई भन्नुपर्दा हिजोको दिनमा त यो शरीरलाई गलेको अवस्थामा, हरेकले लताएको अवस्थामा त सहारा दिने कोही पनि थिएन। त मेरो लागि सहारा बनिदिनु भयो एकमात्र सर्वशक्तिमान परमात्मा परमेश्वर पिता। त मलाई एकदम वचनबाट उठाउनु भयो आदरणीय म्याम हजुर, सर हजुर, फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त आफ्ना आफन्तले लताउनु भयो, घरको परिवारले पनि छिछि र दूर दूर गर्नुभयो। त हुँदा सबै हुनुहुन्छ, त नहुँदा कोही पनि हुन्न। जब हामीलाई दुःख पर्छ त हामीमा नजिक भएको आफन्तले पनि हामीलाई एकदमै टाढाको सम्झिनुहुन्छ। त त्यो अवस्थामा मलाई नजिकको सम्झेर मलाई आफ्नो काखमा हालेर कि सबै कुरा ईश्वरद्वारा भइसक्यो भइसक्यो भनेर मलाई उत्साहित गरिदिनु भयो। त म्याम हजुर फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त मेरो गवाई भन्नुपर्दा आजभन्दा 7 वर्ष अगाडि मलाई एकदमै बीपी हाई भएको थियो अनि मेरो पित्त थैलीमा पत्थरी पनि थियो। इलाज प्रेसरको उपचार गर्दा गर्दै मलाई पित्त थैलीमा पत्थरी पर्यो। त्यसपछि मलाई किडनीको समस्या पनि देखायो हैन। त म 3 महिना हस्पिटल बसेर म इलाज गर्दा मैले उपचार पाएको थिइनँ। पोखराको सबै हस्पिटल धाउँदा पनि मैले उपचार पाइनँ। तब मलाई लास्टमा मणिपालमा लगेर उपचार गर्नुभयो। त्यहाँ पनि मलाई एकदमै डाक्टर महेन्द्र राज पाण्डेले मलाई हेरिरहनुहुन्थ्यो हैन। त म त्यो अवस्थामा औषधि खाँदा पनि हुन्थेन कि मेरो पेटमा 7 महिनाको बाबु थियो। त्यति बेला मलाई एकदम गाह्रो भएको थियो मेरो बीपी बढेर। त हस्पिटलले नि हुन्न, हजुरको बिरामी जहाँ लानुहुन्छ लैजानुहोस् भन्नुहुन्थ्यो। त म त्यो अवस्थामा त बेडमा लडिरहेको थिएँ, म अचेत अवस्थामा थिएँ, मलाई थाहा थिएन। त मेरो सर हजुरले हरेक ठाउँमा गवाई बताइरहनुहुन्छ। त्यो गवाईले यति मन छुन्छ पिता, आज सचमा यस्तो श्रीमान दिनुभयो त एकदमै माया प्रेम गर्ने, त मेरो साथसाथै हिँड्ने। अनि त्यसपछि म्याम हजुरले मलाई फोनमा चङ्गाई गरिदिनु भयो त्यही हस्पिटलमा। त उति नै खेर लिएर आउनुहोस्, म लिन्छु जिम्मा भन्नुभयो। त भोलिपल्ट म म्यामको पासमा आएँ। म्यामको पासमा आइसकेपछि मेरो बीपी जस्ताको तस्तै भयो होइन। त आज परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो पित्त थैलीको पत्थरीको अपरेसन पनि गर्न परेन, पता नै परमात्माले कुन समयमा फालिदिनु भयो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्माले स्वस्थ तुलाउनु भएको छ, आरोग्य तुलाउनु भएको छ। त परमेश्वरको राज्य गरेर हिँड मेरो बच्चा, म तिमीलाई खुसी राख्छु। त तिमीमा भएका दुःख कष्ट समस्या मलाई देऊ, ममा भएका हरेक खुसी तिमीलाई मैले दिनेछु भनेर परमात्माले आज टपक्क आफ्नो दाहिने बाहुलीमा संरक्षण गरेर राख्नुभयो, सम्हालेर राख्नुभयो। त आज संसार जित्ने शक्ति र सामर्थ्य ईश्वरले दिएर खुसी खुसीमा राख्नुभएको छ। त धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज मेरो कान्छो छोरा परमात्मालाई चिनेर दुई सन्तान पनि पिताले दिनुभयो। जसरी संसारिक जीवनमा मैले दुईटा बच्चा गिराएर म रित्तै हात घर फर्किनु परेको थियो भने आज परमात्माले मलाई दुईटा छोरा दिनुभएको छ, यति ज्ञानी र असल छोरा दिनुभएको छ। त मेरो बाबुको गवाही जोड्न चाहेँ। त मेरो बाबु 10मा पढ्दै गर्दा होइन, त टेस्ट एससी आउने बेलामा बाबुको हाइटै थिएन, सबै विद्यार्थी अग्लो अग्लो हुनुहुन्थ्यो। त मेरो छोरा देख्दा म एकदमै होचो, सबैभन्दा सानो, अनि एकदमै मनमा आयो होइन। म्यामको पासमा लगेर चङ्गाई गर्न पाएँ। मैले एउटा गवाही सुनेको थिएँ। अनि त्यसपछि म्याम हजुरको पासमा लिएर म्याम हजुरलाई भने, म्याम हजुर बाबुको एससी आउने बेला भइसक्यो, बाबु हेर्नु न कति सानो छ भनेर मैले म्याम हजुरलाई भनेको। म्याम हजुरले चङ्गाई गरिदिनु भएको थियो, हाइट भइसक्यो भन्नुभएको थियो। जब टेस्टको बेलामा मैले म्यामको हात बाबुको शिरमा परेको थियो भने एससी दिनेको जुन अघिल्लो दिनमा बाबुलाई मैले स्कुलमा गएर हेर्दा मैले मेरो बाबु भनेर मैले चिन्न सकिनँ। पिताले त्यति अर्को हाइटी बनाउनु भएको थियो। परमात्मा हजुरमा हरेक कुराको सम्भव रहेछ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त 6-7 महिना अगाडि पनि बाबुले स्कुटी लिएर हिँड्दा नगर बसले घारेपाटन तिनकुने चोकमा बसले हानिदिएको थियो बाबुलाई। तब बाबुको दाहिने हात त कान्छी औँला र यताको साइली औँला पुरै चुट्टिएर नसा केही पनि थिएन, मासु पनि पुरै झिलो झिलो परेको, बाबुको औँला सबै नसाहरू चुट्टिएको, मासु केही थिएन। त एकदम जिएमसीमा लगिदिनु भयो रहेछ, हात एकदमै झिलो झिलो होइन, हेर्न नि नसक्ने। त रगतहरू त 2-3 बाल्टी गइसकेको छ म्याम भनेर भन्नुहुन्थ्यो डक्टरले। त मैले हेर्न सकेको थिइनँ। त्यो दिन सोमबारको महिमा थियो। तब म महिमा सकेर फर्किँदै गर्दा मलाई फोन आयो, बाबु हस्पिटलमा छन् एक्सिडेन्ट भएर भन्नुभयो होइन। त म हस्पिटलमा गएँ, पिता हजुरलाई धन्यवाद भने। एकदम म एकदम बाबुलाई हेरेर एकदम आत्तिएँ। त आत्तिसकेपछि अनि के गरौँ कसो गरौँ भयो, झट्ट ईश्वरले मनमा हालिदिनु भयो। त म्याम हजुरलाई फोन गर्न मन लाग्यो। त म्याम हजुरलाई फोन गरेँ, म्याम हजुर म त घरमा नि पुगे छैन, बाटोमा आउँदा आउँदै बाबुको एक्सिडेन्ट भएर हस्पिटल लिइदिनु भयो रहेछ पुलिसहरूले, के गरौँ म्याम भन्दा म्याम हजुरले सबै भइसक्यो, केही भएको छैन, नसा हड्डी सबै जोडिसक्यो भनेर जब म्याम हजुर बोलिदिनु भयो, त बोलेको 20 मिनटपछि बाबुलाई मैले घरमा लगेँ। परमात्माको योजना आज त्यो नसा हड्डी मासु पनि पिताले पुरै जोडेर औँला जस्ताको तस्तै हुने योग्य परमात्माले बनाउनु भयो।
त विश्वास बढ्दै गयो, बढ्दै गयो। परमात्मा हजुरलाई धन्यवाद, अद्भुत गवाही दिनुहुन्छ पिता। त परमात्मा भन्नुभएको छ, तिम्रा आँखाले नदेखेका, तिम्रा मनले कल्पना नगरेका ती महिमा मैले तिम्रो लागि अगाडि प्रकट गर्नेछु मेरो बच्चा भनेका ती वचन पनि परमात्मा आज मेरो जीवनमा पुरा गरेर देखाउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त शाखामा पनि परमात्माले ठुला ठुला गवाही दिनुभएको छ। त बिग्रेर आउनुहुन्छ, परमात्माले सुधार्नुहुन्छ। त एकदम कुलतमा फसिएर आउनुहुन्छ, परमात्माले सुधार्नु भएको छ। यति ठुलो ठुलो गवाही ईश्वरले दिनुभएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमात्माका सत्य गवाहीले, त परमात्माको मुख भएर बोलेका सत्य गवाही अनि वचनले सम्पूर्णको सम्पूर्णको जीवनमा फल, आशिष, उन्नति, प्रगति येशू मसीहको नाउँमा पुरा भइसक्यो भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आउँदै गरेको विजय दशमीको पावन अवसरमा सम्पूर्ण सम्पूर्ण ईश्वरका पवित्र सन्तान अनि सबै सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कष्ट म त यति लकी कि सुरुमा यस्तो गवाई पाएँ जस्तासुकै समस्या आए पनि आँखै लाग्दैन। सुरुमा यति ठुलो गवाई पाएँ मैले। सुरुमा नेपाल सकाएँ, इन्डिया सकाएँ, 13 वर्षको छोरी हुँदाखेरि दुबई लगेर ट्रिटमेन्ट गराउँछु भनेर पासपोर्ट बनाएँ। त्यो पछि सच्चाइमा सुनेको त धेरै, म पनि अलिक घमण्डी नै थिएँ, यस्तो भजन गाएर नाचेर हुने भए किन डक्टरहरू चाहिने भन्ने क्रममै थिएँ म पनि। त्यसैले गर्दाखेरि म एकदमै लास्ट आवरमा समय थोरै थियो, लगभग 1-2 हप्ता म नजुटेको भए आज म तपाईँहरूको सामु उपस्थित यसरी उभिन सक्ने थिइनँ। मेरो छोरीको हालत दिनै दिनै बिग्रिँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो, सम्पत्ति खोलो लाउँदै गयो, घर चेन्ज गरेँ, स्कुल चेन्ज गरेँ, डक्टर चेन्ज गरेँ, सबै चेन्ज गरेँ, आफ्नो आत्मा चेन्ज गर्नै सकिनँ, सत्य ईश्वरलाई चिन्नै सकिनँ। जब म सच्चाइ गएँ, हाम्रो प्रकाश सर हजुरले मलाई ग्रहण गरिदिनु भयो, मेरो छोरीलाई ग्रहण गरिदिनु भयो। त्यो दिनबाट बल्ल मेरो छोरीको जीवनमा सुधार आउँदै गयो, सुधार आउँदै गयो र मैले मरेको लास मैले काखामा चेपेर सुशीला म्यामको घर पुगेँ। सुशीला म्यामको हात मेरो छोरीको शिरमा पर्यो। तब मेरो छोरी जिउँदो भइसकेपछि भन्नेले त मरेको पनि बाँच्छन् न भन्ने त म पनि हो, तर बाँच्यो, यो आँखाले पनि देख्यो। देखेपछि सत्य भन्न डराउनु हुँदैन। त्यसैले गर्दाखेरि जुन गवाई मैले पाएँ त्यो गवाई पाएपछि समस्या जति आए पनि केही जस्तै लाग्दैन। मरेको लासलाई त परमेश्वरले सास बनाउनु भयो भने यो कुरा गर्न सक्नुहुन्न र यो कुरा गर्ने त्यो कुरा गर्न सक्नुहुन्न र भनेर के भयो त नि भन्दा म एकदम झन् त्यो पहिलाको सुरुवातको गवाईले गर्दा नि म एकदम बलियो बनायो। त्यो गवाईले गर्दा पनि धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाउँमा। अस्ति मात्र तिजको प्रोग्रामको लागि म जापान गएको थिएँ। जापानमा जाने बेलामा मेरो आर्टिस्ट भिसा थिएन, मेरो भिजिट भिसा थियो। भिजिट भिसामा $700 रुपियाँ छाप हान्नुपर्ने रहेछ। मेरो शनिबारको फ्लाइट थियो, शुक्रबारमा काठमाडौँ गएँ। काठमाडौँ जाने बेलामा पोखराबाट ट्याक्सी चढेर एयरपोर्टमा गएको पर्स त्यहीँ छुटेछ। अब मसँग पर्स पनि छैन, एटिएम पनि छैन, म छु, पासपोर्ट छ, अरू के पनि छैन, तर वचन धेरै चाहिँदैन। त यत्तिकै गएँ, परमेश्वरको एउटा त नडरा, विश्वास गर, तिमीले विश्वास गर, तिमी नडराऊ, म तिमीलाई लाजमा पार्दिनँ, म तिमीलाई शर्ममा पार्दिनँ। त्यो एउटा वचनले मलाई काम गर्यो। मलाई केही पनि चाहिएन। म यसै जापान सकुशल जापान पुगेर पनि दुईवटा कार्यक्रम गर्न गएको मान्छे 7वटा कार्यक्रम गरेर सर्वशक्तिमान परमेश्वर पिताले सकुशल फिराउनु भयो। त्यसैले जब हामी विश्वास गर्छौँ, जब काम कसले गर्नुहुन्छ त? सर्वशक्तिमान परमात्मा परम ईश्वरले गर्नुहुन्छ, होइन? यो ईश्वर ईश्वर भनेका हुन् भन्नेहरूको पनि के हुन्छ त नि भन्दाखेरि कि अकालमै मर्ने कि सच्चाइमा आउने, अन्त उपाय नै छैन, होइन? धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई। त्यसैले हिजोको दिनमा कष्ट दुःख पर्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ। डाको छोडेर रुम्ला भनेर वनतिर आएको, वनतिर झन् पहिल्यै डढेलो लागेको, कहाँ जाने होइन, जाने ठाउँ नै थिएन। अहिले त जाने ठाउँ छ, आउने ठाउँ छ, हामी गवाई भन्ने ठाउँ छ, बताउने ठाउँ छ। हामी सबैको एउटाको गवाईले गर्दा हजारवटाको उपचार भएको छ। धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई येशू मसीहको नाउँमा। यसै गरी नै गवाईको लागि हाम्रो हिराले म्याम हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला।
शक्तिमान परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र पोखरा केन्द्रदेखि पाल्नुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, हजुरको होल परिवारमा नम्र नमस्कार भन्न चाहन्छु। र यस शाखामा धेरै शाखाहरूबाट आउनुहुने हजुरहरू, सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर, म्याडम हजुर र परमेश्वर पिताका धन्यवाद पिता हजुरलाई करोड करोड। यस शाखामा परमेश्वर पिताका पवित्र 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 ईश्वरका सन्तानहरू हजुरहरूमा पनि नम्र नमस्कार भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा सबैभन्दा पहिला त ईश्वरले मलाई चुन्नु र मैले ईश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो गवाई यही छ मेरो। र आज म ईश्वरको सन्तान भएको पनि 1 महिना 19 दिन भयो। यसमा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र म मणिग्राम, बुटवल मणिग्राम शाखादेखि आएको, मेरो नाम सुनमाया गुरुङ हो। र मेरो गवाई भन्नुपर्दाखेरि असोजको 8 गतेको थियो। असोजको 8 गते मेरो भाइ हराएको थियो। हराए पनि जतिसुकै गरे, हराए पनि जे गरे पनि, तर मलाई टेन्सन थिएन, पिर थिएन। मलाई मेरो परमेश्वर पिताले यति आनन्दको मन, यति डरको आत्मा होइन, मलाई डरिलो आत्मा दिएर यति आनन्दको मन दिनुभयो। यसमा पनि परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र आज मलाई मणिग्राम बुटवल मणिग्राम शाखादेखि यहाँसम्म मलाई ईश्वर परमात्मा पिता हजुरले यस राज्यमा, हजुरको राज्यमा पनि पाइला टेक्ने पनि हजुरले बनाइसक्नुभयो पिता। हजुरलाई यसमा पनि करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र मेरो भाइ हराउँदाखेरि असोजको 8 गते हराएको, असोजको 8 गते हराउँदा मैले मागेँ, म कुनै उसमा कम्प्लेन पनि गरेन, कुनैमा कुनै कसै मेरो हुनुहुन्छ, इष्टमित्र पनि हुनुहुन्छ, तर मेरो इष्टमित्रहरू संसारिकामा हुनुहुन्छ। र पनि मैले मेरै सच्चाइ केन्द्रको सर म्याडम हजुरहरूलाई मात्र सल्लाह गरेर एक उसमा प्रार्थनामा मागिदिनुहोस् हजुरहरू सबैले भन्ने, आफूले पनि प्रार्थनामा माग्ने गर्दा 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 कुनै कमी कमजोरी केही भएन। जस्तो प्रार्थनामा मैले मागेको थिएँ, पिता म त स्याङ्जा गल्याङको शाखामा जानुपर्छ नि पिता, मेरो भाइलाई त तपाईँले होइन, मलाई त शुक्रबारको साँझसम्म भए पनि दिनुपर्छ है पिता भनेर मैले मागेको थिएँ। जस्तो मैले मागेको थिएँ त्यस्तै पुरा गर्नुहुने मेरो परमात्मा पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र आज म त्यही भाइलाई लिएर खडा र अडाको साथमा म यस शाखामा आएँ। यति खुसी लागेको छ। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र आज म यति खुसी र यति कुन उसमा थिएँ प्रार्थनामा, मेरो भाइ त हराएको छ हराएको छ भनेर मैले सानो मन गरेको थिएन। 8 गते हराएको हिजो राति मैले हजुरको महिमामा, हजुरको राज्यको ढोकामा खुट्टा टेक्नुपर्छ है पिता भनेर मैले मागेको थिएँ। जस्तो मैले मागेको त्यस्तै दिनुभयो। आज मैले हिजो बेलुकी साँझको 9:30 बजे मैले मेरै सन्तान परमेश्वरको सन्तानको हातबाटै कानबाट मैले सुन्न पाउनुपर्छ है पिता, नै त मेरो नाङ्गो आँखा र मेरो नाङ्गो आँखाले त मैले जति ठाउँमा खोजेँ मैले पाउन सकेन पिता। हजुरले त जुन रक्षा सुरक्षाको साथमा राख्नुभएको छ पिता भनेर मैले मागेको थिएँ। रक्षा सुरक्षाको साथ 11 दिनसम्म पिताले जोगाएर राख्नुभयो। यति आत्मबल दिनुभयो मलाई, यति आत्मबल दिनुभयो, यति खुसीको आत्मा दिनुभयो। मैले भात खाने बेलामा पनि मैले भाइलाई सम्झिन खोज्थेँ, तर दुष्ट आत्माले त्यो गर्थ्यो कि यति हालत ल्याउँथ्यो, यति हालत ल्याउँथ्यो। तर मलाई तर परमात्मा पिताले आत्मामा दिनुहुन्थ्यो कि नडरा मेरो सन्तान, तैँले नडरा सन्तान भनेर मलाई यति खाना खाने बेलामा भाइलाई सम्झिन, मलाई त मेरो परमात्मा पिताले मेरो भाइलाई त यति आनन्दसँग मैले जे खाछु त्यही खान दिनुभएको छ परमात्मा परमेश्वर पिताले भनेर मैले यति दरिलो आत्मा आउँथ्यो, यति खुसीको आत्मा आउँथ्यो, डरको आत्मा मलाई आउँदैन थियो। त्यही भएर यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। परमेश्वर पितालाई मैले मेरो भाइलाई मागिरहँदाखेरि मेरो भाइ त हराएको छ, तर मैले प्रार्थनामा बसेर माग्दाखेरि आँखामा खुर्सानीको धुलो हाल्दा कस्तो अनुभव हुन्छ हजुरहरूलाई, त्यस्तो हुन्थ्यो मलाई प्रार्थनामा बसेर मैले भाइलाई माग्दाखेरि। र पनि मलाई यस्तो सोच आउँथ्यो कि प्रार्थनामा बस्दाखेरि मलाई आत्तिन आउँदैन थियो, एकछिन छटपट छटपट जस्तो लाग्थ्यो, तर होइन यो चाहिँ अर्कैले चाल खेलिसक्यो, तर मैले आँखा खुल्न हुँदैन भनेर मैले यति नाटेर प्रार्थना गर्दाखेरि मेरो परमात्मा परमेश्वर पिताले यति साथ दिनुहुन्थ्यो मलाई। त्यो त मैले आँखा नखोल्दै त्यो आफै हटेर जान्थ्यो मैले प्रार्थनामा माग्दाखेरि। यसमा पनि परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र गवाई त मलाई त 1.5 महिना 1 महिना 19 दिनको अन्तरालमा यति दिनुभएको छ, यति दिनुभएको छ मेरो परमात्मा परमेश्वर पिताले भनेर पनि सिद्धिन्न। म नमरी बाचुन्जेल परमात्मा परमेश्वर पिताको मैले सधैँभरि महिमा गर्न पाऊँ भनेर मैले मागेको छु परमात्मा परमेश्वर पितालाई। यसमा पनि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। मलाई 1 महिना 9 दिनकोमा हालत त कति आयो कति आयो, मेरो घरमा भाइ त हराएको छ, तर पनि मलाई त परमेश्वर पिताले यति दरिलो आत्मा दिएर राख्दा राख्दै पनि हालत त त्यो भनेरै नसिद्धिने त्यति हालत ल्याउँदा पनि नाइ मलाई त परमेश्वर पिताले यति दरिलो आत्मा दिनुभयो, यति दरिलो आत्मा दियो। त्यो त मलाई थाहा छ कि परमेश्वर पितालाई हामी दुईमा मात्रै थाहा छ त्यो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। मेरो त समस्या र हालत त 1 गते भदौको 1 गते म परमेश्वर पिताको उसमा राज्यमा टेकेकोदेखि मलाई त अनेकौँ अनेकौँ म केही उ गर्न नसकेको भए पनि आज त मलाई यति आनन्दको नयाँ जीवन दिनुभयो। यतिकैमा म यति खुसी छु। परमात्मा परमेश्वर पितालाई चिन्नुको यति आनन्द र यति मजा छ। यति भन्दै आज मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, आमिन।
र हामी गवाईमै छौँ र गवाईको निमित्त बुद्धचोक रामबजार शाखाको प्रमुख आदरणीय हिरा आले म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र यस पछाडि भने हामी केही विशिष्ट अतिथिज्यूहरूको शुभकामना मन्तव्य पनि सुन्नेछौँ। र अहिले भने हामी आदरणीय म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
हिजोको दिनमा जुन दिन ईश्वरले मलाई चुन्नु भएन, जुन चुन्नु भएको थिएन, जुन दिन म ईश्वरलाई चिनेको थिएन, त्यो दिनमा दुष्टवाला आत्माले, दुष्ट शैतानले यति दुःख यति कष्ट दिएको थियो कि होइन, कि हिजोको दिनमा पाइल्सको रोगी, पाठेघरको समस्या थियो, पाठेघरको क्यान्सरको समस्या थियो, हस्पिटल गए, वैद्य गए, हरेक विधि विधानहरू गर्नुपर्ने सांसारिक विधि विधानहरू धेरै गरे, तर पनि कहीँबाट उद्धार भएको थिएन। 20को 19 कहिल्यै भएन, धेरै खर्च भयो, धन सम्पत्ति सबै शैतानले लुटेर गयो, तर पनि उद्धार पाएको थिएन। त त्यही समयमा एकदमै दुःखमा, कष्टमा, पीडामा परिरहेको थियो, घरको धन सम्पत्ति सबै सकिएको थियो। त्यही समयमा ईश्वरले मलाई चुन्नुभयो, ईश्वरको राज्यमा लानुभयो। र जुन दिन रोमी 10:9 अङ्गीकार गरे, ईश्वर परमात्मा हुनुहुन्छ, उहाँमा असम्भव भन्ने केही छैन। उहाँले त आमाको गर्भमा रच्नुभयो, हड्डी नसा अङ्ग मासु प्रत्यङ्ग भित्र बाहिर सम्पूर्ण कुरा बनाउनु भयो भने उहाँले निको पार्नुहुन्छ भन्ने जुन वचन सुने त त्यही वचनलाई ग्रहण गरेर त्यस दिनदेखिबाट परमेश्वर पिताको राज्यमा महिमामा आएर वचन सुन्दा सुन्दा ईश्वरले पाठेघरको क्यान्सरको रोग पनि 6 महिनामा एकदमै ठिक बनाइदिनु भयो होइन। त्यस पछाडि फेरि पाइल्सको रोग थियो, त्यो पनि एकदमै ठिक बनाउनु भयो। त्यति 2-3 वर्षको अवधिमा बिरामी भएर बस्दाको अवधिमा धेरै दुःख कष्टहरू पीडाहरू भोग्नु परेको थियो होइन। शैतानिक आत्माले मेरो घर पनि जलाइदिएको थियो, खरानी बनाएको थियो मलाई। किनकि वचनमा भनेको छ नि, चोर त चोर्न र नाश पार्न आउँछ, म त तिमीहरूलाई जीवन दिन आएको हुँ भन्नुभएको छ नि। साँच्चीकै चोर त चोर्न नाश गर्न आएको थियो, मेरो जीवनै मात्रै नभएर घर परिवारमा अशान्ति, घर जलाएर धेरै दुःखमा कष्टमा थिए। साना साना नानी बाबुहरू थियो होइन, उहाँ नानी बाबुलाई खुवाउन पनि एकदमै नसक्ने, बिहान के खाउँ बेलुका के खाउँ के लगाइदिउँ भन्ने स्थितिमा शैतानले पुऱ्याएको थियो। त्यो समयमा यति दुःख थियो, यति कष्ट थियो होइन। त एकदमै बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थामा मैले हरेक समय जब दोकानको सटरहरू बन्द हुन्छ त्यो समयमा तरकारी पसलको बाहिर फालिएको आलुहरू बन्दाहरू बटुलेर लगेर एकदमै केलाएर खाने गर्थेँ होइन, खान्थेँ र बच्चाहरूलाई पनि खुवाउँथेँ। अनि एकदमै गाह्रो थियो, स्कुलको फिसहरू तिर्न सक्ने अवस्थै थिएन, किनकि घरै जलेको थियो, केही पनि थिएन मसँग, जिरो अवस्थामा थिएँ। तब त्यही समयमा परमात्माले टपक्क टिपेर आज जिरो भएको मान्छेलाई आज हिरो बनाएर ईश्वरको महिमा गर्ने योग्यको बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। साना सानो बाबु नानीहरूले अर्काको घरमा मासु पाक्दाखेरि हाम्रो घरमा कहिले पाक्ने भन्थ्यो। सानो बाबु थियो, बाबुले मम्मी भोलि पर्सि पैसा भएपछि मलाई दुईवटा अन्डा दिनु है भन्थ्यो होइन। त्यो बेलामा यति मन रुन्थ्यो, यति मन दुख्थ्यो कि हे भगवान्, हजुरले त यति धर्म कर्म गरेँ, यति मैले पूजापाठ गर्छु, तर पनि मैले काहीँ उद्धार पाएन, झन् दुःखको दुःख भयो भन्थे त्यो समयमा होइन। तब जब ईश्वर चिने, परमात्मा आत्मामा हुनुहुन्छ, नडराउ नघबराउ, निरुत्साहित नहो, म तिम्रो साथमा छु भन्ने परमात्मा पाएँ। आज परमात्माले साँच्चीकै नडराएर ह्यापको आत्मा लिएर हरेक वचन गवाईलाई ग्रहण गर्दै गर्दै गए त आज परमात्माले सबै कुरामा आशिषै आशिष दिनुभएको छ। आज घर परिवारमा नानी बाबुले पनि जब गरेर एकदमै उन्नति प्रगति दिनुभएको छ, हरेक क्षेत्रमा आशिषै आशिष दिनुभएको छ होइन। ईश्वरले यस्तो कार्य गर्नुहुन्छ त मलाई गर्नुहुने पिताले हजुर सम्पूर्णलाई पनि गरिसक्नु भएको छ होइन। दुःख कष्ट बाबुहरूलाई लिएर हिँड्दाखेरि बाटोमा होटेलको अगाडि यस्तो मोमो चाउमिनको पोस्टर हुँदा पनि त्यो बच्चाहरूले त्यो मोमो चाउमिनको पोस्टरमा हात यस्तो टपक्क टिपेर मुखमा लाँदा यति मन दुख्थ्यो, यति मन दुख्थ्यो होइन। आफ्नो आफन्तले कहिले कुनै दिन पनि के खायो होला, के गर्यो होला, कसो गर्यो होला भनेर सोधेन। किनभने छ गेडी सबै मेडी, छैन गेडी सबै डेडी, छ स्वस्थ सबैको हाई हाई, छैन स्वस्थ सबैको बाई बाई हुँदो रहेछ होइन। किनकि मैले महसुस गरेको कुरा हो। त्यसै कारणले आज यस्तो सत्यको वचन पाएर, यस्तो जीवन दिने वचन पाउँदा एकदमै खुसी लाग्छ। र यस्तो वचन दिनुहुने हाम्रो अग्रजहरूको लागि पनि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी शाखाको गवाई होइन कि आज शाखामा पनि परमात्माले यति आश्चर्यचकित लाग्दा कार्यहरू गरेर देखाउनु भएको छ होइन। एकजना सर हजुर हुनुहुन्थ्यो, उहाँ सर हजुरको बच्चा भएको थिएन, धेरै समयसम्म 12-13 वर्षसम्म बच्चा भएको थिएन, बच्चा भएकै थिएन। अनि मेडिकलमा चेक गर्न जाँदाखेरि सर हजुरबाट नै छैन भनेर डक्टरले बोलिदिनु भएछ होइन, अनि पुरुषबाटै छैन भन्नुभएछ। अनि त्यस पछाडि उहाँको श्रीमतीले चाहिँ उहाँलाई छोडेर जानुभएछ, किनकि अब श्रीमानबाटै नभएपछि किन बस्ने भनेर उहाँले छोडेर जानुभएछ। अनि केही समयपछि, केही समयको अन्तरालमा
उहाँ अविश्वासी हुनुहुन्थ्यो त्यो समयमा। केही समयपछि उहाँले फेरि दोस्रो बिहा गर्नुभयो कि उहाँले ईश्वरको सन्तान बिहा गर्नुभयो होइन। तब उहाँको श्रीमतीले ईश्वरको राज्यमा जाम, ईश्वरमा असम्भव भन्ने कुरा केही छैन, उहाँले कोख र काख भराइदिनुहुन्छ भनेर त्यो विश्वास दिलाएर राज्यमा जानुभयो। हाम्रो केन्द्रमा नै गएर उहाँले ग्रहण चङ्गाइ गर्नुभएछ अनि हाम्रो शाखामा नै जुड्दै हुनुहुन्थ्यो। जुड्दा जुड्दा ईश्वरले यस्तो कार्य गरेर देखाउनु भयो कि डक्टरको मुख भएर उहाँको श्रीमानबाट नै छैन भन्नुभएको थियो, तर ईश्वरको सन्तानलाई बिहा गरिसकेपछि आज उहाँहरूले विश्वास गर्दै जानुभयो ग्रहण गरेर। तब आज बाबु जन्माएर एकदमै उत्साहित र खुसी हुनुहुन्छ होइन। हेर्नुहोस् त, श्रीमानबाटै छैन भनेको थियो, तर आज त्यही श्रीमानबाट एउटा छोरा दिलाउनु भएको छ कि होइन। त्यसैले हरेक कुरा ईश्वरमै सम्भव छ, ईश्वरले कार्य गरेर देखाउनुहुन्छ होइन। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यसै कारणले हाम्रो जहाँ पनि सच्चाइ पुगेको हुन्छ, जुन ठाउँमा नि सच्चाइ पुगेको हुन्छ, त्यो ठाउँमा अच्छाइ नै अच्छाइ हुन्छ क्या होइन। त्यसै कारणले हरेक ठाउँमा सच्चाइ पुग्न एकदमै जरुरी छ। त्यसैले त एउटा सांसारिकमा पनि एउटा गीत थियो नि होइन, अब मैले त्यसलाई चाहिँ वचनद्वारा नै गर्छु होइन। त ईश्वरलाई धन्यवाद। फैलियो सच्चाइ दुबो सरी अब कहिल्यै घट्दैन भन्ने छ नि होइन। साँच्चीकै आज सच्चाइ एकदमै दुबो सरी फैलिएको छ, जसले उखालेर फाले पनि त्यहीँ मौलाएर हर भएर जाने आज सच्चाइ छ। त्यसै कारणले जहाँ सच्चाइ त्यहीँ नै अच्छाइ नै अच्छाइ हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी मेरो नानीको पनि दसैँमा एकदमै खुट्टा भाँचिएको थियो, पोहोरको तिहारमा खुट्टा भाँचिएको थियो। ईश्वरमा नै विश्वास गरी ईश्वरमै लागि पर्यो। म्याम हजुरको गवाईहरूलाई ग्रहण गर्दै गए, ग्रहण गर्दै गए, चङ्गाइ गर्दै गयो। आज परमात्मा परमेश्वर पिताले त्यो खुट्टा भाँचिएको खुट्टालाई पनि ईश्वरसँग माग्दा माग्दा 3 दिनको दिनमा ठिकठाक बनाइदिनु भयो होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। गवाई त अनगिन्ती अनगिन्ती छ, 7 दिन 7 रात भनेर पनि सकिँदैन, समयको पनि ख्याल गर्नु पर्यो होइन। त हाम्रो सर हजुर म्याम हजुरको मुखद्वारा परमेश्वर पिताको क्रियाशील जीवित वचन पनि खानुपर्छ। त्यसै कारणले आज जति पनि परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर मेरो जीवनमा दिनुभएको गवाईहरू सेयर गरे, यिनै गवाईहरूद्वारा हजुरको जीवनमा, घरमा, परिवारमा, हरेक क्षेत्रमा परमात्माले भरिपूर्ण आशीर्वाद महिमा दिइसक्नुभयो भन्दै सम्पूर्णबाट बिदा माग्दै हस्त नमस्कार।
गल्याङ नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष आदरणीय कृष्णप्रसाद भट्टराई सर हजुरलाई छोटो आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँको निमित्त पनि तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालले आयोजना गरेको भजन मण्डल सच्चाइ केन्द्र गल्याङ शाखाका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय कुमार श्रेष्ठज्यू। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका गण्डकी प्रदेश सभाका सदस्य, भजन मण्डल गल्याङ सच्चाइ केन्द्रले गल्याङ वार्ड नम्बर 3 को यो नेवार भवनमा शुभकामना आदान प्रदान राखेकोमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ आदरणीय माननीय एवं नगर प्रमुख उपप्रमुखज्यूहरूको पनि उपस्थित छ, उहाँहरूको पनि मन्तव्य छ। म धेरै कुरा गर्न त चाहन्न, तर यो एउटा धर्म अथवा आस्थाको रूपमा यहाँ कार्यक्रम भइराखेको छ र विगतका दिनहरू र आउँदा दिनहरूमा पनि यसले विभिन्न खाले कार्यक्रमहरू साप्ताहिक मासिक रूपमा आफ्नो ठाउँबाट गरिरहेको देखिरहेका छौँ। वास्तवमा भन्ने हो भने धर्ममा आबद्ध हुँदै गर्दा चाहे त्यो हिन्दू धर्म होस्, चाहे त्यो इस्लाम धर्म होस्, चाहे त्यो सच्चाइ होस्, चाहे क्रिस्चियन होस्, चाहे अन्य धर्म होस्, धर्म एउटै हो। धर्मको मुख्य उद्देश्य भनेको आफ्नो मन कर्मबाट, आफ्नो विचारबाट नकारात्मक कुराहरूलाई, नकारात्मक चिन्तनलाई बाहिर राख्दै आफू परिवर्तन हुँदै समाजलाई परिवर्तन गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जुनसुकै धर्मको पनि उद्देश्य एउटै हो, कोही दुखी नहुनु। भगवान, ईश्वर, परमेश्वर, भगवानका पनि धेरै रूपहरू छ, तर भगवान एउटै हो। हामीले आस्था गरेका छौँ। वास्तविक भगवान अहिलेसम्म हामीले देख्न पाएका छैनौँ, तर हाम्रो आस्था मनमा छ। हामीले आस्था लिँदै गर्दा, हामीले मनबाट शान्ति चाहँदै गर्दा सबैप्रति सद्भाव राख्यौँ भने, सबैप्रति सकारात्मक सोच राख्यौँ भने, गरेका कामहरूप्रति सकारात्मक भावनाले त्यसलाई ग्रहण गऱ्यौँ भने त्यो मान्छे कहिल्यै दुखी हुनु पर्दैन। बेला बेलामा अप्ठ्यारो पर्दा भगवानको मन्दिरमा गएर प्रार्थना गर्छौँ। अप्ठ्यारो पर्दाखेरि भगवान थिम गएर हामीले पुकार्छौँ। त्यो वास्तविकता हो हाम्रो समाजको। तर भगवान्लाई अप्ठ्यारो पर्दैन, बेला बखतमा घरै बसेर पनि सम्झिन पर्छ, पुकार्न पर्छ। सबैको भगवान् एउटै हो। समाजमा नकारात्मक प्रविधिको हाबी भइसकेको छ। 21औँ शताब्दी लाग्यो, मान्छेहरूले पुराना विचारहरू, पुराना धर्म संस्कृतिहरू बिर्सिँदै गएको अवस्था छ। यी खाले कार्यक्रमले धर्मलाई जगेर्ना गर्छ। चाहे त्यो हिन्दू धर्ममा मन्दिरमा पूजा कीर्तन किन नहोस्, सच्चाइ धर्मको आफ्नो ठाउँमा यो खाले कार्यक्रम किन नहोस्, क्रिस्चियन धर्म छ त्यहीँ नजिकै, उसले पनि आफ्नो कार्यक्रम गरेको छ। यी सबैको उद्देश्य एउटै भएको हुँदा सबैभन्दा पहिला हामीले आफ्नो मनबाट कुविचार, कुसंस्कार र अरूप्रति गर्ने नकारात्मक धारणालाई बाहिर राखौँ र आफूले आफूलाई जस्तो सोचिन्छ त्यस्तै सबैलाई सोच्यौँ भने पक्कै पनि हाम्रो समाज परिवर्तन हुन्छ, हाम्रो धर्म मौलाउँदै जान्छ, हामी सुखी बन्छौँ, हाम्रो देश समृद्ध हुन्छ, हाम्रो नगर समृद्ध हुन्छ, सबै कुरा राम्रो हुँदै जान्छ। यहाँ हामी बोल्नभन्दा पहिल्यै उहाँहरूले मेरो सन्चो भयो यसो हो, त्यो पनि आस्था हो, त्यो पनि विचार हो। उहाँहरूलाई विश्वास लाग्यो, त्यो पाउनु भएको छ। विश्वास राख्न सक्नुपर्छ, सबै कुरा राम्रो हुन्छ। विशेष गरी गल्याङ शाखा सच्चाइ केन्द्रलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो शुभकामना आदान प्रदान राखेर सबैको मनमा एउटा सकारात्मक ऊर्जा पैदा होस्। आउँदै गरेको बडा दसैँ एवं दीपावली छठ पर्वको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
र फेरि पनि हामी शुभकामना मन्तव्यमै छौँ र शुभकामना मन्तव्यको निमित्त संस्थापक नगर प्रमुख आदरणीय भूपराज अधिकारी सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँको निमित्त पनि एकपटक शिरभन्दा उच्च गरेर जोरदार तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई, उहाँको पद त मलाई आउँदैन। श्रद्धेय यो कार्यक्रमका सभापतिज्यू, जो सच्चाइ केन्द्रको अध्यक्ष पनि हुनुहुनेछ यहाँको गल्याङको, यसै गरी आजका प्रमुख अतिथि श्रद्धेय माननीय प्रदेश सांसद सामाजिक व्यक्तित्व महेश भट्टराईज्यू, अब यसै गरी मैले यो सच्चाइको प्रमुख रूपबाट आउने विशिष्ट अतिथि काठमाडौँदेखि पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू, मैले सबैलाई एकमुष्ट ढङ्गबाट हार्दिक सम्बोधन गर्न चाहन्छु। र यो सच्चाइ केन्द्रका भजन मण्डलका दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू देख्न त मैले आज धेरै महिला दिदीबहिनीहरूलाई नै देखेको छु। सबैलाई म गल्याङ नगरपालिकाको नगर प्रमुख, संस्थापक नगर प्रमुखको हिसाबले र मेरो व्यक्तिगत हिसाबले अब यहाँहरूको भाषामा मैले भन्न नजाने पनि शुभ विजयदशमी दीपावलीको पावन अवसरमा यहाँलाई हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई लाग्छ यो सच्चाइ आजभन्दा केही वर्ष पहिला गल्याङमा चाहिँ कुमारजीले सुरु गर्दा मैले केही केही सहयोगहरू पनि यहाँहरूलाई दिएको छु। म त्यति तात्कालीन नगर प्रमुख हुँदा यहाँहरूलाई अगाडि बढ्नुहोस् भनेको छु, हौसला दिएको छु, शुभकामना दिएको छु। त्यो अवसर आज यो विजयदशमीको शुभकामना आदान प्रदानको अवसरमा यहाँहरूले फेरि दुई शब्द बोल्ने अवसर दिनुभयो, सम्झनुभयो, बोलाउनु भयो। मैले यहाँहरूको निम्ति आफ्नो समयलाई छुट्याएर, महत्त्वपूर्ण समयलाई छुट्याएर पनि यहाँहरूको बिचमा आउने कोसिस गरेँ। मैले यहाँहरूलाई त्यही अर्थमा पनि म धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खुसी लाग्यो, के मानेमा खुसी लाग्यो। अहिले धेरै वक्ताहरूले भन्ने गर्नुहुन्छ, धेरै वक्ताहरूले आफ्नो कुरा राख्ने गर्नुहुन्छ, होइन पोजिटिभ बनाऊ, सकारात्मक बनाऊ भन्नुहोस्। कसरी बन्ने, कसरी सकारात्मक बन्ने, यसरी सकारात्मक बन्ने। तपाईँहरू आज सकारात्मक हुनुहुन्छ। मैले यो ताली आजभन्दा 5 वर्ष पहिला पाउने गर्थेँ।
आज यो ताली यहाँहरूको मञ्चमा यो ताली आउने गरेको छ। म अहिले राजनीतिक कर्मीहरूका भाषणहरू राजनीतिक कर्मीहरूको बिचमा पनि जाने गर्छु। कहिलेकाहीँ उहाँहरूसँग खुसी छैन, खुसी छैन, उहाँहरू बाध्यताले जानुभएको छ, मन कुड्याएर जानुभएको छ। विकासको पहिलो आधार भनेको खुसी हो। यो सुरु गर्नुभएको विकासको पहिलो आधार खुसी हो। त्यसपछि के हो? अनुशासन हो। अनुशासन त्यो पनि तपाईँले सुरु गर्नुभएको रहेछ। धन्यवाद छ यो सच्चाई केन्द्रलाई धन्यवाद छ। म धन्यवाद दिन चाहन्छु। अर्को विकासको आधार के हो? अब खुसी पनि आयो, अनुशासन पनि भयो, बल्ल चेतनातिर हामी प्रवेश गर्छौँ। आज चेतनाको कुरा पनि गर्नुभएको छ, मलाई खुसी लाग्यो। दुईटा आधारहरू तयार गर्दै हुनुहुन्छ। यो गल्याङलाई समृद्ध बनाउनको निम्ति हामी धेरै अहोरात्र खट्यौँ, अझै पनि हामी लाग्दैछौँ। अब यो गल्याङमा गल्याङवासी दाजुभाइ दिदीबहिनीहरूलाई दुईटा कुरा पहिला सच्चाइले तयार गरोस्। राजनीतिक दलका नेता तपाईँहरूको घरमा आउनुहुन्छ, हामीलाई सिकाउनुहोस् भन्न आउनुहुन्छ। राजनीतिक दलका नेताहरू तपाईँलाई सिकाउनुहोस् हामीलाई भन्न आउनुहुन्छ। पहिला हामी बनाऔँ। अब म अर्को कुरा भन्न चाहन्छु। अब हामी सामाजिक व्यक्तित्वहरू यहाँ मञ्चमा धेरै हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, विकासका कुरादेखि समाजलाई परिवर्तन गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले सुनिरहनु भएको छ। मैले उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने जबसम्म खुसी र एकताबद्ध हुँदैन हामी विकास पनि गर्न सक्दैनौँ, हामी विकासलाई अगाडि बढाउन सक्दैनौँ। आज नेपालीहरू अरबका खाडीमा छन्, आज नेपालीहरू दुबईका खाडीहरूमा बसेका छन्। मैले अस्ति मात्र एउटा साथीलाई सोधेँ, साथी दुबईमा त निकै विकास होला नि भनेको 1 लाख नेपालीहरू त्यहाँ गएर बेरोजगार बसेका रहेछन्। त्यो कसले गरायो? अब जिम्मा लिनुपर्छ हामी सबैले। यो सच्चाइले त्यसलाई पनि केही टेवा दिने गरी हामी नयाँ मोडेलका प्रोजेक्टहरू पनि बनाऊँ, उत्पादनसँग जोडौँ, उत्पादनका कामहरूसँग जोडौँ। मैले फेसबुकमा अस्ति मात्र एउटा नेपालीले भनेको देखेँ, 1 करोडको अकबरे खुर्सानी मैले बाहिर विदेश पठाएँ भन्नु। खोइ हामी समृद्ध हुनको निम्ति हाम्रो धर्म संस्कृतिलाई पनि परिपालन गर्नको निम्ति हामी सँगै जानुपर्छ। राजनीति र सच्चाइलाई सँगै लग्यौँ भने केही केही होला भन्ने मैले देखेँ। र यहाँहरूको दुईटा कुरालाई मैले स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो दुईटा कुरा आज राजनीतिक दललाई उछिन्ने हो जस्तो मैले आज यहाँ फेला पारेँ र मैले धेरै कुरा अब राख्दिनँ। यो सच्चाइलाई सधैँ सधैँ मैले मन वचन कर्मले मेरो बर्गतले भ्याएको कुरा मैले यहाँलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। सधैँ सधैँ यहाँहरूको बिचमा रहने, यहाँहरूसँग अगाडि बढ्ने प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु। र अर्को कुरा, यहाँहरूका मनभावना मैले धेरै बहिनीहरूको कुरा सुने, खुसी लाग्यो। सबभन्दा ठुलो कुरो संसारमा के हो भने आत्मविश्वास हो। जोसँग आत्मविश्वास छ त्यसले ईश्वरलाई प्राप्त गर्न सक्छ, जोसँग सही धारणा छ त्यसले ईश्वरलाई प्राप्त गर्न सक्छ। तपाईँहरूको आत्मविश्वास ज्यादै अगाडि बढेको देखेँ, त्यो आत्मविश्वासलाई मैले स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरू अगाडि बढ्नुहोस्। र फेरि पनि धेरैका मनमा भावनाहरू, कुण्ठाहरू, दुःखका क्षणहरू होलान्, ती सबै यो विजय दशमीले यहाँहरूको हल गर्दै जाउन्, यहाँहरूको उन्नति प्रगति हुँदै जाओस्, यहाँहरू सदैव अगाडि बढ्नुहोला। त साथमा साथ, हातमा हात, काँधमा काँध दिने हामी तयार छौँ। यही कुरा राख्दै सबैबाट बिदा हुन अनुमति माग्छु। धन्यवाद, नमस्कार, जय सच्चाई केन्द्र।
गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराई सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँको निमित्त पनि एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आउने दिनका थुप्रै समयहरूमा र आउने पुस्ताका लागि पनि यसको मुख्य मर्म कहाँ छ त? धर्मको इमान्दारिता, अनुशासन। बोलीमा अनुशासन र इमान्दारिताले हुँदो रहेनछ। बोलीमा व्यक्त गरेका भावना र अनुशासन र इमान्दारीका पाठ र सिकाइहरूलाई व्यवहारमा उतार्न सक्यौँ कि सकेनौँ, मुख्य कुरा त्यहाँनिर छ। त्यो सक्यौँ भने मात्रै हामीले व्यक्त गरेका भावनाहरूले सार्थक रूप लिन सक्छ। त्यो सार्थक रूपको एउटा पर्यायका रूपमा यो सच्चाई केन्द्र नेपालले गल्याङ शाखाले विगतदेखि गरेका धेरै कार्यक्रमहरूमा जसो निमन्त्रणा गरिराख्नुहुन्छ, तर समय मिलाएर जान्छु भन्दा भन्दै पनि चाहिँ अत्यन्त कम समय मात्रै हामी उपस्थित हुने गर्छौँ। यसलाई व्यावहारिक रूपमा अनुभूति गर्दै व्यक्त गरिएका भावनासँगै यो सन्देश, सकारात्मक ऊर्जा र सन्देश प्रवाह गर्नुभएकोमा सच्चाइ केन्द्र नेपाल गल्याङ शाखालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले पनि मेरो निर्वाचनको चाहिँ सुरुवाती चरणमा मलाई कुमारजी लगायत धेरै साथीहरूले निमन्त्रणा पनि गर्नुभयो। चुनावको बेलामा धेरैभन्दा धेरै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने, आशीर्वाद लिने, मत लिने, निर्वाचन जित्ने, आफू र आफ्नो ठाउँबाट पाएको जिम्मेवारीलाई सकेसम्म कुशलतापूर्वक, इमान्दारीपूर्वक, अनुशासनपूर्वक सम्पन्न गर्ने जुन एउटा अभिलाषा, त्यो दृष्टिकोण बोकेर म सच्चाइ परिवारसँग पुगेको थिएँ। उहाँहरूले दिएको आशीर्वाद, उहाँहरूले दिएको माया, म पिँढी खोला, यहाँको सबैभन्दा विकट वडाका रूपमा मानिन्छ वडा नम्बर 6 को पिँढी खोला। त्यो पिँढी खोलाबाट मलाई लाग्छ म छिटो आउँछु भन्दा भन्दै पनि 4 बजे 5 बजे त्यो कार्यक्रमको बिचमा आएँ र सच्चाइ केन्द्र शाखाले गरेको कार्यक्रमको बिचमा मलाई छुट्टै खालको अनुभूति र छुट्टै ढङ्गको चाहिँ एउटा इनर्जी के पैदा भयो भने म निर्वाचन कुनै हालतमा हार्दिनँ कि यो कार्यक्रममा उपस्थित हुनुभएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूबाट जुन माया ममता स्नेह विचार त्यो भाव प्रकट भयो, जुन खालको स्वागत र जुन खालको आशा अपेक्षाहरू झल्क्यो र प्राप्त भएको आशीर्वाद र मायाबाट म निर्वाचन जित्ने पक्का अनुभूति गरेर म त्यो कार्यक्रम सम्पन्न गरेर बाहिर निस्केको थिएँ सच्चाइ केन्द्र शाखा गल्याङले आयोजना गरेको कार्यक्रमबाट। त्यसै कारणले पनि मलाई आफैलाई भित्रैदेखि यो गल्याङ शाखाको प्रति धेरै माया ममता हार्दिकता सद्भाव र यसको प्रमोटका लागि, यसको प्रवर्धनका लागि हामीले हाम्रा ठाउँमा भएका सीमित स्रोत र साधनको भरपुर प्रयोग र उपयोग गरेर सबै क्षेत्रमा न्यायोचित वितरण र विकासका निम्ति गर्ने क्रममा हामीले सच्चाइ केन्द्र शाखा गल्याङलाई पनि धेरै थोरै हामीले स्रोत जुटाएर केही सपोर्ट चाहिँ हामीले गरेका थियौँ। यहाँहरूलाई अनुभूति छ, हुनुपर्छ र भोलिका दिनमा पनि गल्याङ शाखाले आयोजना गरेका अरू धेरै कार्यक्रमहरू र हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने सबै विकास सीमाका कामहरूदेखि लिएर चेतनाको स्तर, जुन ढङ्गको स्तर हामी कहाँ छ त्यो स्तरलाई माथि उकास्न सकेनौँ भने 20औं 50औं वर्षदेखिको जुन प्र्याक्टिसमा हामी छौँ, जुन खालको अभ्यासमा छौँ, बोल्ने एकातिर गर्ने अर्कोतिर, देखाउने एकातिर साँच्चीकै देखिने अर्कोतिर, गरे जस्तो चाहिँ गरिहाल्ने, गरी चाहिँ नहाल्ने, यो खालको परम्पराबाट माथि उठ्न आवश्यक छ। फराकिलो भावनाका भाषणहरूले समाज र मुलुकको विकास नहुँदो रहेछ। हामीले 20औं 30औं वर्षदेखि हामी कहाँ भएको राजनैतिक खिचातानी, सामाजिक खिचातानीदेखि लिएर सबै वर्ग क्षेत्र सम्प्रदायलाई विभिन्न ढङ्गले तोडमोड गरेर आवेशमा ल्याउने, आवेग र उत्तेजनामा ल्याउने र त्यो आवेग र उत्तेजनामा आफ्ना महत्त्वाकांक्षाहरू पुरा गर्नका लागि प्रतिशोधपूर्ण भनाइ र विचार व्यक्त गरेर कतै पनि माथि उठिँदैन। त्यसको अनुभूति सम्बन्धित सरकारवाला पक्ष, सम्बन्धित अगुवा साथीहरूले बुझ्न जहाँसुकै जरुरी छ। हुन त यो भिन्दै सन्दर्भमा आयोजना गरिएको कार्यक्रमको बिचमा राजनैतिक कुरा, सामाजिक कुराहरू त गर्न आवश्यक नै छ। राजनैतिक विषयवस्तुहरू नघुसाउँदा पनि राम्रो, तर आफूलाई फरक ढङ्गले कुनै मासमा व्यक्त प्रस्तुत गरौँला, तर भित्र आफूभित्र भएको चाहिँ मर्मलाई, आफूभित्र भएको आत्मालाई चाहिँ झुट कुरा गर्ने छुट कसैलाई पनि छैन। ती र त्यस्ता विषयहरूले कुनै दिन पश्चातापको भुमरीमा आफैलाई त्यहीँनिर घुमाउँछन्। त्यहाँबाट उठ्नका लागि सकारात्मक भावना जसरी भाषणमा व्यक्त गरिएको छ, तिनी सकारात्मक भावना र ऊर्जाको माध्यमबाट समाजमा एउटा विकासको गतिलाई थप गति प्रदान गर्दै हामीले पाएको जिम्मेवारीलाई, चाहे जुनसुकै जिम्मेवारीमा सामाजिक जिम्मेवारीमा, राजनैतिक जिम्मेवारीमा, वडाको जिम्मेवारीमा, नगरको जिम्मेवारीमा, यहाँभन्दा माथिल्ला जिम्मेवारीहरूमा जो जस्तो जुन जुन ठाउँमा छौँ ती ठाउँमा उभिएर सबैले आफ्नो कर्मलाई अथवा परिवर्तनको दिशा बोध गरेर आफैबाट परिवर्तनको दिशालाई अगाडि बढाउनका निम्ति हामी सबैले मम गरेर अगाडि बढ्यो भने मात्रै हामीले अपेक्षा गरेको, हामीले आशा गरेको हाम्रो आउने सन्ततिका लागि चाहिँ एउटा सुख शान्ति र समृद्धिसहितको समाज सुम्पन सक्छौँ। त्यो हो जिम्मेवारी। त्यो जिम्मेवारीमा तल्लीन भएर काम गर्ने जुन उत्साह, आशा, भरोसा यहाँहरूले दिनुभएको छ, उत्साह थपिदिनु भएको छ, आशा र भरोसा गर्नुभएको छ। हामीसँग भएको स्रोत र साधनको समुचित प्रयोग र उपयोग गरेर हामीले यहाँका विकास सीमाका पाटाहरू, यहाँको समाजको स्तरलाई उकास्नका निम्ति, यहाँको आय आर्जनलाई उकास्नका निम्ति कृषि पशु व्यवसायसँगै अरू महिला स्वरोजगारका विषय किन नहुन् र आउने पुस्ताका लागि पनि हामीले शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा हामीले हामीसँग भएको स्रोतको सकेसम्म भरपुर उपयोग गरेर, समुचित प्रयोग गरेर हाम्रा बाबु नानीहरूको स्वास्थ्य अवस्थादेखि हाम्रा घर परिवार छिमेक र नगरवासीहरूको स्वास्थ्य अवस्थालाई सुधार र यसको विस्तार र यसको प्रभावलाई अझै विस्तार गरेर सेवामा अझै पहुँच थपेर हामीले स्तरीय सेवाहरू प्रदान गर्नेतर्फ केही अल्पकालीन योजनाहरू, केही दीर्घकालीन योजनाहरू बनाउने गरी हाम्रो जिम्मेवारीलाई बोध गरेर सबैसँगको संयुक्त प्रयास र साझा सुझावहरूलाई पनि मनन गरेर विभिन्न ढङ्गले यहाँ भएका गल्याङ जस्तो ग्रामीण भेगमा रहेको पालिकाका थुप्रै खाले समस्याहरू छन्, ती समस्याहरूलाई सल्भ गर्नेतिर हामी एकाकार भएर अगाडि बढेका छौँ, बढ्न सकौँ। यहाँहरू सबैमा म शुभेच्छा शुभकामनाका बिचमा यिनै भनाइहरू राख्न चाहन्छु र सँगसँगै यो उत्साहित महिमा, खास गरी यो उत्साहित महिमा आफैमा फरक शब्द र फरक सन्दर्भहरूको बिचमा जति पनि यहाँ महिमा व्यक्त भए ती सबै महिमा र भावनाहरूलाई म उच्च सम्मान गर्दछु र बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रमको बिचमा बडा दशैं, दीपावली, छठ र अरू महान पर्वहरूको यो पूर्व सन्ध्यामा गरिएको यो महत्त्वपूर्ण कार्यक्रमको बिचमा म यहाँहरू सबैलाई, सम्पूर्ण गल्याङवासी, सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको उज्यालो भविष्यको कामना गर्दै यो संस्था भोलिका दिनमा संस्थाले खेल्ने भूमिका अझै ऊर्जाशील, अझै उज्यालो र अझै सुन्दर भावनासहित अगाडि बढाउन सकौँ र सबै धर्महरूको मर्म चाहिँ आफैप्रति इमान्दारिता, आफैप्रति आत्मविश्वास, आफैप्रति अनुशासित भएर अगाडि बढ्न सक्ने त्यो मर्म र मानव कर्मलाई बोध गरेर अगाडि बढ्न सकौँ र यहाँहरूले दिएको सन्देश पनि पक्कै पनि त्यही ढङ्गले नै अगाडि बढेको महसुस मलाई भएको छ भने यहाँहरू सबैलाई त्यही महसुस भएको छ। जिम्मेवार बोध गरेर समाजको विकासलाई अगाडि बढाउनका निम्ति सबै साझा ढङ्गले तत्पर हौँ, तयार हौँ र अगाडि बढौँ भन्ने शुभकामनाका बिचमा बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
यो संसारमा ईश्वरभन्दा छैनन् कुनै अर्को, होइन त हजुर? यो संसारमा ईश्वर बाहेक छैन कुनै अर्को, परमेश्वरको नाम लिनलाई मान्नुहुन्न झर्को, होइन त हजुर?
ईश्वर मनमा छन् वनमा होइन,
परमेश्वरको नाम लिनलाई मान्नुहुन्न झर्को, जन्मिँदैमा मृत्युले नि मारिहाल्छन् बैना, होइन त हजुर?
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
जन्मिँदैमा मृत्युले नि मारिहाल्छन् बैना, अजम्बरी यो संसारमा कुनै चिज नि छैन, हो कि होइन हजुर? व्यथा कष्ट आपद विपद हराइसक्यो सबै, व्यथा कष्ट आपद विपद हराइसक्यो सबै, हे सच्चाइमा पाइँदो रहेछ, के पाइँदो रहेछ त हजुर? सबै चिजको दबाई, हो कि होइन त?
को बासना
ईश्वरलाई धन्यवाद गर्दछु येशू मसीहको नाममा। र यसै गरी हामीलाई सत्यताको मार्गमा सत्यताको बाटो हिँडाउने र सत्यताको मार्गमा आँखा देखाउनु हुने र विश्वभर चर्चित हाम्रो अग्रज, महान अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म एकदमै शाखा गोलढुङ्गाको तर्फबाट र शाखा कतारको तर्फबाट म एकदमै शिर निहुराएर धन्यवाद दिन चाहन्छु।
मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन।
येशू मसीहको नाउँमा ईश्वरलाई धन्यवाद गर्दछु,
जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वरलाई धन्यवाद गर्दछु। र यसै गरी र मैले ईश्वर चिन्न पाएँ मेरो आफ्नै मिसेस श्रीमतीको कारणले गर्दाखेरि मलाई सुसमाचार सुनाउनु भयो उहाँले र मलाई ग्रहण चङ्गाई गराउनु हुनुभयो। म काठमाडौँ गोलढुङ्गा शाखाको विनिता म्याम हजुरले मलाई ग्रहण चङ्गाई गराउनु भयो र उहाँले त्यहाँ ग्रहण चङ्गाई गरेपछि मैले एकदमै ईश्वरप्रति एकदमै आशिषै आशिष पाएँ र मेरो मिसेसलाई एकदमै ठुलो हालत र एकदम समस्याको कारण थियो र जब ईश्वरको योजनामा गएपछि हरेक हालत र हरेक समस्यालाई एकदमै ईश्वर पिताले मसीमा हट गराइदिनु भयो। र यसै गरी र म पनि विदेशको यात्रा लागेँ र विदेशको यात्रा लाग्दा पनि र मलाई कतार शाखामा पनि एउटा लिडरको भूमिकामा मलाई चुन्नु भएको छ परमेश्वर पिताले। त्यसमा पनि म कतार शाखाको हाम्रो प्रमुख उपप्रमुख बिएम सर हजुर र रुद्र सर हजुरलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। र यसै गरी आज यस शाखा गल्याङ शाखाका प्रमुख उपप्रमुख विभिन्न ईश्वर पिताको आत्मिक जनहरूमा पनि म एकदमै शिर निहुराएर धन्यवाद दिन चाहन्छु। र यसै गरी जति पनि आज यस भवनमा जति पनि आउनुभएको छ ईश्वर पिताको आत्मिक जनहरू र सन्तानहरूलाई पनि म एक मुष्टमा नम्र नमन गरेर शिर निहुराएर धन्यवाद गर्न चाहन्छु। र गवाईको पालो रहेको छ। गवाईमा मलाई परमेश्वर पिताले चुन्नुभयो, एकदमै निकै नै ठुला ठुला गवाई दिनुभएको छ। खास पहिलो गवाई त मैले ईश्वर चिन्न पाएँ, त्यही नै ठुलो गवाई हो। र जब ईश्वरको योजनामा निरन्तर रूपमा मेरो मिसेस श्रीमती लागिरहनु भयो, एकदमै अग्रसर भएर लागिरहनु भयो र उहाँको जुन दिनदेखि लागिरहनु भएको थियो त्यो दिनदेखिको उहाँको हरेक समस्या एकदमै ईश्वर पिताले मसीमा हटाइदिनु भयो। र यसै गरी र मेरो जुन कारण जुन तरिकाले मैले ईश्वर हामी दुवैजनाले ईश्वरप्रति निरन्तर रूपमा लागि परेर काम गरिरह्यौँ र त्यसै गरी नै मेरो हरेक समस्या एकदम मसीमा हटाएर हरेक ठाउँमा पाइला पाइलामा मलाई ईश्वर पिताले एकदमै भरिपूर्ण आशिष दिनुभएको छ, आशिष वर्षाउनु भएको छ। मैले सोच्दै नसोचेको ठाउँमा पनि मलाई मेरो सानो सानो नानी, उमेर नपुगेको नानी र दुई नानीमा पनि एकदमै ईश्वर पिताले एकदमै एउटालाई युकेमा पुर्याइदिनु भयो, एउटालाई सानो नानी उमेर नपुगेको नानीलाई अमेरिकामा पुर्याउने सक्ने शक्ति र सामर्थ्य र भरिपूर्ण आशिष दिनुभएको छ ईश्वर पिताले। र म जब कतार शाखामा पनि गएर म निरन्तर रूपमा एकदमै ईश्वरको योजनामा खटेर दिनरात खटेर ईश्वरको योजनामा कसरी काम गर्ने भनेर सबै अग्रज अगुवा सहअगुवा लिडर्स सम्पूर्णमा एकदमै मिटिङ राखेर दिनरात लागि परेर एकदमै अगाडि बढिरहेको थिएँ। र त्यस कतार शाखामा पनि एकदमै ठुलो गवाई दिनुभएको छ परमेश्वर पिताले। त्यसमा पनि एकचोटि शिरभन्दा माथि परमेश्वर पिताको लागि हात एकदम गरगरा साथ तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्दछु। र कतार शाखामा पनि एकजना हाम्रो मेम आउनुभएको थियो, क्यान्सर पीडित भएर आउनुभएको थियो र उहाँलाई एकदमै हस्पिटलमा कुनै समस्या नदेखिने र क्यान्सर लागेको छ भन्ने घोषणा गर्नुभएको थियो डाक्टरले र इलाज हुँदैन, यसमा केही हामीले सक्दैनौँ भनेर एलाउन गर्नुभएको थियो डाक्टरले। र जब हाम्रो कतार शाखाको प्रमुख बिएम सरले एक दिन गाडीमा हालेर डोर्याएर ल्याउनु भएको थियो, किनकि त्यहाँ त यस्तो खुल्ला हलमा महिमा गर्न पाइने होइन त्यहाँ, किनकि त्यहाँ त हामीले एउटा होटेलको रेस्टुरेन्टको हलमा चाहिँ महिमा गर्ने हो, किनकि त्यस्तो बिरामीलाई चाहिँ अब त्यो रेस्टुरेन्टमा आउने गेस्टहरूले चाहिँ राम्रो मानेनन् र उहाँ आउनुभयो र भजनको उत्साहित भजनको पालो थियो। भजनको समयमा उहाँ लड्नुभयो, लडेर छटपटाउनु भयो, भैँमा लडीबुडी गर्नुभयो र त्यस होटेलको मालिकले ओहो यो त डेन्जर केस, यो त यो हुँदैन भनेर भोलिपल्टदेखि हामीलाई महिमा गर्न त्यहाँ दिनु भएन। र हामीले माग्यौँ, हे पिता परमात्मा हजुरको महिमा योभन्दा पनि अझ ठुलो हलमा एकदमै उग्र अग्रसर भएर हामीले महिमा गर्न पाऊँ भनेर हामीले मागेको थियौँ। जसरी मागेको फेरि त्यो अर्को हप्ता त्योभन्दा पनि ठुलो हल परमेश्वर पिताले जुटाइदिनु भएको ईश्वरलाई धन्यवाद गर्दछु। र पहिलो हप्ता आउनुभयो, लड्नुभयो, दोस्रो हप्ता आउनुभयो, खुट्टा टेकेर हिँडेर नाच्न सक्ने शक्ति दिनुभयो, आशिष दिनुभयो पिताले। ईश्वरलाई धन्यवाद गर्दछु। र एउटा अर्को पनि एउटा गवाईकी एउटा सर आउनुभयो, आँखा नदेख्ने, आँखामा समस्या भएको आउनुभयो। त्यो सरलाई पनि पिताले उहाँले हल्का एउटा रायोको दाना जति विश्वास गर्नुभएको थियो, उहाँलाई पनि आँखा देख्न सक्ने शक्ति र सामर्थ्य दिनुभयो। अहिले एकदमै महिमा गरेर हिँडिरहनु भएको छ। ईश्वरलाई धन्यवाद गर्दछु। र यसै गरी मेरो यो सानो गवाईले यस शाखाका हरेक सम्पूर्णका ठुला ठुला गवाई होस् र हजुरहरूको गवाईले पनि मलाई एकदमै भरिपूर्ण गवाई भइसक्यो भन्दै र आजको म यसै मञ्चबाट बिदा हुन चाहन्छु र ओझेल पर्न चाहन्छु। र आजको हाम्रो सञ्चालन म्याम हजुरलाई पनि एकदमै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।